भयो जम्का भेट खोलौं अब मनपेट। यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको संगम सुसेली दिनै पछि प्रसारण हुने गर्छ। हामी लोकगीत सुनाउँछौ, दोहोरी गीत सुनाउँछौ, गीत सुन्दै र सुनाउँदै यो समयलाई लोक संगीतमय बनाउँछौ र हाम्रै नेपाली जनसमाजका विभिन्न जानकारी, सांस्कृतिक कुरा कार्यक्रमबाट सुनाउने गर्छौं। आज हामी सुसेली संवाद लिएर आइपुगेका छौं। अतिथिसँग भलाभली हुनेछ। आज हामी विशेषतः हाम्रो नेपाली मौलिक बाजा मादलबारे कुरा गर्न स्टुडियोमा बोलाएका छौं वरिष्ठ गायक, मादल बादक, कलाकार खर्क बुढालाई। उहाँसँगै आज कार्यक्रमभरि मादल सुनाउनेछौं, मादलकै कुरा गर्नेछौं, गीतका कुरा त पक्कै हुने नै छन्। दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँलाई फेरि भेट्न पाउँदा असाध्यै खुसी लागेको छ। हार्दिकतापूर्वक सुसेलीमा स्वागत छ यहाँलाई।
धन्यवाद, मेरो पनि सबैलाई शुभकामना, स्वागत भन्न चाहन्छु।
यहाँको थाथलो सल्यान होइन?
हजुर,
सल्यानमा पनि सम्भवतः सुसेली सुनिराख्नु भयो होला।
एकदम धेरै। यो कार्यक्रम धेरै प्रचलित कार्यक्रम हो, पपुलर कार्यक्रम हो, सबै श्रोताहरूले सुन्नुहुन्छ, मन पराउनुहुन्छ। सबै एफएमसँग कनेक्ट भएको हुनाले हामी उहीँ गाउँमै भएको जस्तो हामीलाई महसुस हुन्छ। हामी धेरै सुन्छौँ यो कार्यक्रम।
सल्यान कुन ठाउँ?
मेरो सल्यान तत्कालीन फालाबाङ गाविस, वार्ड नम्बर 2 पिम्फोला, अहिले त्रिवेणी 3।
त्रिवेणीमा। अहिले बसाइ चाहिँ काठमाडौँ।
हजुर, काठमाडौँ बस्छु।
अहिलेसम्म जिन्दगीको यति लामो यात्रामा यही गीत गाउँदै, बाजा बजाउँदै होइन, यो वाद्यवादन जिन्दगी फुलै फुलको यात्रामै व्यतीत भइरहेछ।
हजुर, त्यसै भन्नु पर्यो। अब सानै छँदाखेरि हाम्रो गाउँघरमा नाच्ने गाउने गरिन्थ्यो, स्कुल जाँदाखेरि त्यसै त्यसै गर्दाखेरि रेडियो सुन्ने मलाई कल्पना लाग्थ्यो कि अब गाउँघरका अन्यत्र ठाउँका गीतहरू बज्दाखेरि हाम्रो गाउँको पनि पुरानो भाकाहरू अथवा गीतहरू चाहिँ रेडियोबाट बज्दा कस्तो हुन्थ्यो होला, अथवा मेरो स्वर रेडियोबाट अरू श्रोताहरूलाई सुनाउन पाए कस्तो हुन्थ्यो होला भनेर एकदम मनमा खुल्दुली लागिरहन्थ्यो। त्यसैको खातिर म लागिरहेर म 43 सालमा काठमाडौँ प्रवेश गरेको सँगै अहिलेसम्म निरन्तर रूपमा लागिरहेको छु। जागिर पनि पाइयो होइन, एउटा भाग्य संजोगले अब लेखेरै आएको हो भनेर भन्छु मैले। मेरो जीवन बढी 22 वर्षको उमेरसम्म गाउँमा बसेँ, यहाँ बसेको 33 वर्ष भयो काठमाडौँमा यो पेसामा लागेको। त्यस्तै बढी उमेर यतै भएको हुनाले अब जिन्दगी नै यसमै गयो भन्नुपर्छ।
43 सालमै काठमाडौँ आउनुभएको, व्यवस्था नै अर्को थियो होइन, आधुनिक वृद्धि विकासै थिएन।
हजुर हजुर, त्यतिखेर व्यवस्था अर्को थियो, त्यतिखेर थिएन। आफ्नो आफ्नो क्षेत्रमा त सबैले गरिरहनु भएको थियो। म चाहिँ अब दोहोरी गीत प्रतियोगिता 2043 जिरीमा हुने बेलामा चाहिँ शरदचन्द्र शाह खेलकुद सचिव हुनुहुन्थ्यो। हामी राप्ती अञ्चलबाट नारायण पाण्डे, म, कौशिला परियार, पवित्रा, गोविन्द आचार्य हामी आउँदाखेरि चाहिँ राप्तीबाट गयौँ। हाम्रो यहीँ पर यो बबरमहलमा चाहिँ बस पाएको थियो, पूर्व जिरी जाने, जिरीमा चाहिँ भएको थियो त्यो प्रतियोगिता।
ए हजुर,
त्यसमा हामी राप्ती अञ्चलबाट प्रथम भयौँ र त्यति बेला म फर्स्ट टाइम काठमाडौँ आएको, त्यहाँदेखि नै निरन्तरता छँदैछ भन्नु पर्यो।
ए त्यति बेला त गीत पनि खेलकुद परिषद अन्तर्गत थियो होइन, दोहोरी गीतलाई खेल नै भनिन्थ्यो क्यार।
हो, राष्ट्रिय खेलकुद हो, खेलको रूपमा नै शरदचन्द्र शाहले त्यसलाई दोहोरी गीतलाई राख्नु भएको उहाँको पालामा उहाँले नै। अनि त्यसमा म तेस्रो राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा राप्ती अञ्चलबाट हामी 5वटा जिल्लाबाट 5जना, दाङबाट 2जना गर्दा त्यसरी जिल्लाबाट म सल्यान जिल्लाबाट छानिएर आएको अनि हामी फर्स्ट भयो।
पुरस्कार लिएर मात्रै घर फर्किनु हो होइन, दोहोरी खेलेर।
हजुर हजुर हजुर, हो, जो दोलखाको जिरी।
जिरी भनेको दोलखाको जिरीमा, त्यहाँदेखि काठमाडौँको बसाई सुरु भयो र औपचारिक रूपमा गीत सङ्गीतको यात्रा पनि सुरु भयो।
हजुर। त्यसपछि त्यो आएर प्रतियोगितामा घर गइयो। त्यसपछि एउटा 43मा त्यो हो, 44को भाग लिन म प्रजातन्त्र दिवसको उपलक्ष्यमा लोकगीत प्रतियोगिता हुन्थ्यो अधिराज्यव्यापी रेडियो नेपालबाट, त्यसमा भाग लिन आएँ। त्यहाँदेखि नै म यहाँ चन्द्रकला दिदी, मधु दाईहरूलाई भेटेँ। त्यसपछि नै मेरो निरन्तरता भइ नै राख्यो।
हुन त एक जुग भन्नाले 100 वर्ष भन्छन् क्यारे होइन, 10-20 वर्ष कटेपछि ओहो जुगै भइसक्यो भन्छन् नि मान्छेले, त्यो हिसाबले त एक जुगै पार भइसक्यो।
हजुर हजुर, हो हो, समय त धेरै भयो यस्तो हिसाबले, तर यसो मनमा लाग्दाखेरि आफूलाई मनमा आफ्नो मेमोरी सम्झिँदाखेरि चाहिँ भर्खर भर्खर जस्तो त लाग्छ नै, तर कलाको हिसाबले, तर कामको हिसाबले त धेरै समय गइसक्यो, धेरै उमेरको हिसाबले धेरै समय भयो, 33 वर्ष भनेको धेरै।
त्यहाँ रापतीका मौलिक सिङ्गारू टप्पाहरू सबै गीतलाई यहाँहरूले गाएर राष्ट्रिय प्रसारणमा ल्याएपछि तीन गीतको बारेमा मेची महाकाली पुग्यो होइन, सबै नेपालीले थाहा पाए।
हजुर, हो, हजुर, हो हो,
त्यस हिसाबले त्यहाँका स्थानीयहरूले त खुब माया गर्नुहुन्छ।
एकदमै मलाई धेरै माया गर्नुहुन्छ। आधुनिक गीतहरू अब यहाँ हाम्रो राष्ट्रिय स्तरमा अब आधुनिक गीत गाउने मै हुँ भन्ने ठुल्ठुला कलाकार जस्तै हामीलाई चाहिँ लोकगीत गाउनेमा, हाम्रो गीत सङ्गीतमा हामीलाई चाहिँ त्यहाँ माया गर्नुहुन्छ, मान्नुहुन्छ। अब किनभने हाम्रो जीवन समर्पणै हाम्रो लोक सङ्गीतमा भएको हुनाले त्यो लोकको मान्छेहरूले नै लोकगीत सुन्ने भएको हुनाले हामीलाई एकदम माया गर्नुहुन्छ, मान्नुहुन्छ।
किन आधुनिक गीत भन्दा लोकगीत सानो हो, लोकगीत गाउने कलाकार चाहिँ कम हुन् भन्ने पनि हुन्छ र यहाँको भनाइले त्यस्तो हो कि जस्तो?
होइन, यस्तो जस्तै काठमाडौँमा चाहिँ एकताका हाम्रो पालाभन्दा अगाडि चाहिँ हुन त सबै क्षेत्रमा त्यस्तै त्यस्तै हो, तर पनि आधुनिक गाउने ठुलो नारायण गोपाल स्वर सम्राट, भक्तराज आचार्य होइन, गुलाम अली, ठुल्ठुला कलाकारहरू, नातिकाजी शिवशङ्कर, तारादेवीहरू भन्ने चलन छ नि त। त्यसले गर्दाखेरि मेरो भनाइ यो हो कि यहाँ केन्द्रमा चाहिँ आधुनिक गीत गाउने मान्छेहरूलाई चाहिँ अलि सङ्गीत बुझेको मान्छेलाई ठुलो कलाकार हो भने गाउँको मान्छेलाई चाहिँ सङ्गीत पढेको छैन, यो बुझेको छैन, यसले चाहिँ यो अलि सानो कलाकार हो, स्थानीय कलाकार हो, यो लोके हो भन्ने खालको त्यस्तो भेदभाव गरिन्छ। त्यसकारण मैले भनेको।
हाम्रा सबै कलाकार आदरणीय हुनुहुन्छ, सबै सम्मानित हुन्छ, तथापि लोकगीत भने चाहिँ घाँसे दाउरेहरूले, हलिगोठालाले, दैला मैलाले गाउने गीत र उनीहरूसँग त्यो ज्ञानको गहिराई पनि हुँदैन, पठित पनि हुँदैनन्
भन्ने खालको सोचाइ एक थरीको एक क्याटेगोराइज व्यक्तिहरूको थियो होइन। तर अब अहिले त लोकगीत गाउनेले पनि अब सङ्गीत बुझ्नु भएको छ, पढ्नु भएको छ, पढ्दै हुन्छ। आखिर फेरि आधुनिकको कलाकारले पनि फेरि अहिले अध्ययन गर्ने सिलसिलामा त फेरि लोकमै जानु पर्यो, लोकै पढ्दै हुनुहुन्छ।
लोकलयका गीत नै त लोकप्रिय छन्।
त्यसकारण त्यो लोक त एकदम, लोक भनेको त एकदम ठुलो हाम्रो सङ्घ, हाम्रो किशोर गुरुङ दाइले भन्नुभएको छ एउटा पत्रिकामा अस्ति, हाम्रो म्युजिकको हार्ड डिस्क भनेकै लोकगीत हो हाम्रो होइन, एकदम हाम्रो लोकगीतै हाम्रो ठुलो भनेर भन्नुभएको छ। उहाँ पनि म्युजिकमा एउटा विद्वान मान्छे हो। त्यसले गर्दाखेरि अब लोकको जुन ठाउँको चिज हो त्यसलाई चाहिँ अगाडि ल्याउनु नै ठुलो कुरा हो र त्यो कलाकार त्यहाँको लागि र राष्ट्रको लागि अब चिन्ने मान्छेले, जो बुझ्ने मान्छेले राष्ट्र अन्तर्राष्ट्रियमा सबै ठाउँमा चाहिँ अब लोकको मान्छे चाहिँ एकदमै त्यहाँको स्वतःस्फूर्त भुइँफुर्र कलाकार होइन को रूपमा उसले आफ्नो जन्मदैदेखि आफ्नो एउटा कला लिएर, एउटा सम्पत्ति लिएर, एउटा आफ्नो भनौँ न वरदानै पाएर आएको सरह नै हो नि। गाउँबाट स्वतः केही पनि नबुझेर आएर गीत गाउनु र नाच्नु बजाउनु भनेको त त्यस्तै मैले चाहिँ त्यस्तो सम्झिन्छु।
गीतको पनि जननी भन्छन् होइन, मातृस्रोत भन्छन् लोक सङ्गीतलाई। त्यसर्थ हाम्रा सबै कलाकारप्रति हामी उत्तिकै सम्मान व्यक्त गर्दछौँ। अब यहाँलाई चाहिँ मैले गायनमा पनि यहाँ उत्तिकै पोख्त हुनुहुन्छ। प्रत्येक यहाँहरूका गीत अहिले अब प्रविधिले सबै चिज इन्टरनेटमा पुग्यो, इन्टरनेटमा त यहाँहरूका गीत त्यति व्याप्त भएनन् होला, तर जनसमाज मान्छेको हृदय हृदय छोएका त्यस्ता अनगिन्ती गीतहरू छन्। अब वादनको हिसाबले यहाँ असाध्यै राम्रो मादल बादक जो अहिले मादलै बजाएर यहाँले जागिरै खानुभयो।
हजुर, म हो सांस्कृतिक संस्थानमा कलाकारको रूपमा प्रवेश गरेँ 2045 साल असार 1 गते।
होइन र?
त्यसपछि मैले गीत गाउने पनि गरेँ, त्यहाँ इन्टरभ्यू दिने बेला नाचेँ पनि, गाएँ पनि र बजाएँ पनि, अनि नाटक पनि खेल्ने। त्यसै चारवटा विधा मध्येमा कुन चाहिँ ठिक हुन्छ त भन्दाखेरि हाम्रो सल्यानतिर दाङतिर चाहिँ छिटो छिटो बजाउने, टप्पाहरू बजाउने। अब प्रेमदेव गिरी दाईले पहिला जागिर खाएर त्यही ठाउँबाट भर्खरै उहाँ छोड्नु भएको र म पनि आएको, त्यस कारणले चाहिँ तिम्रो चाहिँ हात अलि राम्रो छ, यता मादल बजाउनु ठिकै छ, गाउने भन्दा पनि नाच्ने भन्दा पनि मादल बजाउने वाद्यवादनतिर लाग्नु भने इन्द्रनारायण मानन्धरले भनेपछि उहाँले त्यो वाद्यवादन शाखामा राखेपछि म त्यसरी नै त्यो शाखामा भएर अहिले सङ्गीत प्रबन्धकको रूपमा कार्यरत छु। जे होस् अब वादनमै मैले चाहिँ अब यसमा बाँचिरहेको छु। अहिले नयाँ नयाँ गीतहरू पुरानादेखि नयाँसम्म अहिले जति निरन्तर रूपमा मादल जति घन्किरहेछन्, स्पेसली डान्सिङ गीतहरू, त्यस्तो गीतहरूमा मैले बजाउँछु र मलाई सबैले माया गर्नुहुन्छ, त्यसैले बाँचिरहेको छु म।
धेरैले थाहा पाएको चाहिँ यहाँहरूले गाएको गीत मात्रै सुनेको, तर अरूले गाएका गीत सुन्दाखेरि बजेका थुप्रै गीतका मादलहरू चाहिँ खर्क बुढाले बजाउनु भएको। त्यस हिसाबले अझ मैले थाहा नपाएको कुरा त यहाँ नाटक खेल्नु पनि हुँदो रहेछ होइन?
हामी
अहिले चाहिँ रोकियो कि त्यो छ गइरहेछ?
होइन, त्यो अफिसमा छँदैछ। हामी परेको बेलामा आफ्नो सुहाउँदो किसिमको रोल निर्देशकले गर्नुहुन्छ, त्यसै हामी नाटक पनि खेल्छौँ।
आज मादलबाट सुरु गरौँ कि गीतबाट सुरु गरौँ?
हुन्छ, हजुरले जे भन्नुहुन्छ त्यही गरौँ।
एक चरण मादल सुनाइदिउँ र आज हामी अलि बढी मादलको बारेमा पनि जानकारी दिउँ भन्ने
मादल भिर्छु है त। हजुर। अब यो मादल त विभिन्न क्षेत्रबाट विभिन्न किसिमबाट तरिकाले बज्छ होइन। अब म पहिला सुरुमा चाहिँ हाम्रो ताल हान्ने बाट बजाउँछु। यो चाहिँ हाम्रो सोरठीमा त्यो गाउँदा गाउँदै कामछन् मान्छेहरू, सरस्वती चढ्छ, त्योलाई सन्त्याउनको लागि यस्तो ताल, यो ठोकन ताल बजाइन्छ।
त्यो गाउँदा गाउँदै कामेको नाचेको अभिनय गरे होइन?
होइन, रियल हो। स्वत त्यो हाम्रो गाउँमा त्यस्तो छ, हाम्रो क्षेत्रमा। अब अरू ठाउँमा पनि त्यस्तो हुन्छ। अब हाम्रो क्षेत्रमा चाहिँ जुन सरस्वती चरण, समेर्ने चरण भन्छ, समेर्ने चरण गाउँदाखेरि चाहिँ स्वतःस्फूर्त रूपमा मान्छे काम्दै आउँछ, नाच्ने मान्छे पनि कामिरहेको हुन्छ। त्यसपछि 3-4 ठोकन हानिसकेपछि, 3-4 ताल हानिसकेपछि अनि बल्ल शान्ति हुन्छ।
कति ठुलो शक्ति सामर्थ्य रहेछ।
शक्ति, धेरै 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 शक्ति।
यहाँको चाहिँ पहिला वादन पहिला कि गायन पहिला हो?
गाउँमा सँगसँगै हो, गाउने पनि हो। अब राष्ट्रिय रूपमा आएको त पहिला त गाउने भनेर आएको हो होइन, तर गाउँमा चाहिँ म आफू नाच्ने पनि हो, गाउने पनि हो, अरू नाच्दाखेरि फेरि बजाइदिने पनि हो। त्यसकारण सँगसँगै आएको हो यो।
भने सर्वचिज गर्नुभयो सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा त होइन?
हजुर हजुर। म तिनवटा, म मेरो जिल्लामा चाहिँ म गाउँैमा खासमा चाहिँ भन्दाखेरि म गाउँमा चाहिँ नाच्ने हो।
हजुर।
मेलामा जाँदाखेरि म पुरा नाचेर पैसाको फुल लगाएर सबैले, अरूले हाम्रो पालामा चाहिँ 250-300 रुपियाँ लगाएर अरूले खर्च गर्थे, मैले 400-500 रुपियाँ फुल लगाएर पैसा मेलाबाट घर ल्याउँथेँ,
ए अरूले खर्च गर्ने पैसा तपाईँले चाहिँ कमाएर ल्याउनुहुन्थ्यो
कमाएर ल्याउँथेँ, त्यस्तो हुन्थ्यो। अनि अञ्चलमा, क्षेत्रमा, हाम्रो अञ्चलमा चाहिँ म गायक हो, गाउनेबाट चिन्नुहुन्छ सबैले, अलिक राप्ती अञ्चल भित्र चाहिँ।
राप्तीमा
अनि यहाँ राष्ट्रिय रूपमा यहाँ आइसकेपछि गाउने त हुँदै हो, र पनि यहाँ चाहिँ अब स्पेसल त वाद्यवादन भनेर चिन्नुहुन्छ, किनभने मैले त्यसमा धेरै काम गरिरहेको छु, त्यसैबाट बाँचे।
बढी देखिएको थियो, नत्र अरू काम पनि
हजुर। अरू साथी अरू कलाकारहरूको अगाडि अनि अफिसमा अब धेरै देश विदेशमा पनि वादनबाटै गएको छु, गायकबाट होइन होइन। अनि त्यसैले गर्दाखेरि वादनबाट बढी चिन्नुहुन्छ।
सांस्कृतिक संस्थानमा हुने कार्यक्रमहरूमा अक्सर जुन जे परि आए पनि त्यहाँ खडा भइहाल्ने, नाच्न परे पनि, गाउन परे नि, बजाउनु परे नि, नाटक खेल्नु परे पनि
हजुर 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 हजुर। त्यो त अलराउन्डर हुनुपर्छ। अफिसमा अब काम परे लाइआएर आएको काम गर्ने भन्ने हुन्छ, किनभने एउटै मान्छे धेरैवटा काम गर्यो भने राम्रो हुन्छ नि त। विदेशमा गाउने पनि भयो, नाच्ने पनि भयो, बजाउने पनि भयो भने ल लाइएर हो, त्यो आए पर के अरे अब हाकिमले सम्बन्धित शाखा प्रमुखले गर्यो भने त्यो काम गर्नुपर्छ भन्ने हो।
लाए अराएको काम गर्ने भने जे परि आए नि गर्ने।
हाम्रो पालामा चाहिँ त्यस्तो थियो। आजभोलि चाहिँ अलि त्यस्तो चाहिँ छैन, अलि मान्छेहरूमा चाहिँ अहमता बढी छ। हाम्रो पाला चाहिँ हामी त्यसै गर्दै आएको।
मादलै बजार पेन्सन
पेन्सन अब उपदान हुन्छ हाम्रो संस्थानमा, पेन्सन त होइन, उपदान हुन्छ थोरै अलिकति, अब धेरै बाँकी छैन, अब 21-22 महिना बाँकी छ।
उपदान हुन्छ। मादलको नाली बेली सबै बजाउँदा बजाउँदा सपना जपना विपना सबै मादल भइसक्यो, गीत भइसक्यो।
हजुर। हो, म त अब सबै अब गाउँदेखि हाम्रो विभिन्न थरीको जस्तै सोरठी पैसेहरू टप्पाहरू त भइहाल्यो, झाँप्रेहरू भयो होइन। त्यो बाहेक अब सांस्कृतिक संस्थानमा राष्ट्रिय नाचमा बस्ने जुन अवसर पाएँ त्यसले गर्दाखेरि पूर्व मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका सबै क्षेत्रका गीतहरू सङ्गीतहरू बुझ्ने अवसर पाइयो र त्यसले झन् ज्ञान मलाई बढ्यो। जस्तै पूर्वको मारुनी आउँदा कसरी गीत बजाउने, देउडा सुदूरपश्चिमको देउडा आउँदा कसरी बजाउने, अब तल तराईको थारूको मगौटा गीत आउँदा कसरी बजाउने भन्ने कुरा चाहिँ त्यो कल्चरल बुझेर हेरेर मेरो अब आफ्नो अनुभवले पनि र मैले सिकेँ पनि, पढेँ पनि, तबलामा मास्टर्स गरेँ होइन, ताल सम्बन्धी नै पढेँ। अनि त्यसले गर्दाखेरि मलाई अलिक सजिलो हो, म लेखेर बजाउन सक्छु, लिपि गर्न सक्छु।
पढेर पनि, हेरेर पनि, देखेर पनि सबै किसिमले चाहिँ यहाँ भुक्तभोगी हुनुभयो।
हजुर हजुर हजुर। त्यो चाहिँ अब पढेर पनि पढेर पनि भन्ने जस्तो भयो, त्यसले गर्दाखेरि।
कार्यक्रम सुसेलीमा आज हामी प्रसिद्ध मादल बादक, वरिष्ठ गायक कलाकार आदरणीय खर्क बुढासँग छौँ। सांस्कृतिक संस्थानमा अहिले पनि सेवारत हुनुहुन्छ। कलाको हिसाबले सबै किसिमका कला प्रस्तुत गर्न सक्ने उहाँको यो क्षमता छ। अब एक चरण मलाई चाहिँ अलि बढी मादल सुनाउन पाए हुन्थ्यो जस्तो लागिरहेको।
हजुर हजुर।
अघि यहाँले के ताल बजाउनु भयो?
सोरठीको पहिला ठोकन हान्ने ताल मैले सुनाएँ।
हजुर। अब हाम्रो रापतीको त्यहाँको सिङ्गारू टप्पामा एक चरण।
हजुर हजुर हजुर। हुन्छ, म बजाउँछु टप्पा। अब अलिकति म। हे काला कुर्तैले 6 महिना जागिरे खाया, काला कुर्तैले दैया मर्यो आफ्नै कालले म मरे सुर्तैले, दैया मर्यो आफ्नै कालले म मरे सुर्तैले।
हाम्रो सल्यानकै गीत हो। हाम्रो प्रदीप रिमाल दाईले त्यति बेलामा सङ्कलन गरेर ल्याएर सिपी लोनी र अरुणा लामालाई गाउन लाउनु भएको छ फिल्ममा। एकदम व्यापक प्रचलित गीत हो। र यस्तै यस्तै हामीले फेरि अरू टिपिकल गीतहरू टप्पाहरू रेकर्ड गरेका छौँ।
यहाँहरूका गीत चाहिँ कतिवटा छन्?
मेरो लगभग हजुर
यहाँहरूका मैले भन्न खोजेँ अझ आदरणीय लीलावती बुढा यहाँको जीवन सङ्गिनी, हाम्रो आदरणीय कलाकार, यहाँहरू दुईजना दम्पति,
हजुर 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 लगभग 200वटा जति छन्।
यहाँहरू दुईजनाको स्वरमा 200वटा सबै टिपिकल गीत हुन्।
हजुर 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 200 टिपिकल गीत सबै। हामीले व्यापारिक किसिमले अलि मोडर्न गर्न सकेनौँ। आफ्नो यसमा चाहिँ अब कि पैसा रोज्ने कि कल्चर रोज्ने भन्ने मेरो भनाइ भन्छु मैले। जहाँ पनि पैसा अलिक कमाउनुको लागि मोडर्नाइज गर्नु पर्यो, अलि छाडा साडा पनि अब गीत गराउनु पनि पर्यो होइन मान्छेलाई उ गर्दा। तर पैसाको नाममा फेरि कल्चर बिगार्नु पनि भएन। अब फेरि कल्चर भनेर हामी टिपिकल गीत गायौँ भने त्यो अरूले एउटा सीमित क्षेत्रले मात्रै सुन्ने भयो, मन पराउने भयो, अरूले त्यति मन पराउँदैन भन्ने मेरो आफ्नो मनमा त्यस्तो महसुस भएको छ। र त्यसले गर्दा हामीले मोडर्न बनाएनौँ। जस्ता गीत गाउँछन् गाउँमा त्यस्तै भाकाहरू ल्याएर हामीले 90-95% चाहिँ त्यस्ता गीतहरू चाहिँ गाएका छौँ हामीले। त्यही गीतहरू नै हाम्रो पुरानोहरू छ।
तपाईँको स्वरमा रहेका गीत सम्झेपछि मैले आदरणीय लीलावती बुढाज्यूलाई पनि सम्झेँ।
हजुर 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 धन्यवाद।
म यहीँबाट नमस्कार छ उहाँलाई र अर्को कुनै अनुकूल समयमा यहाँहरू दुवैजनालाई स्टुडियोमा ल्याएर कुरा गर्न पाए त्यो कार्यक्रम अझै मजाको हुनेछ।
हजुर हजुर हजुर
र यहाँहरूले गीतसँगै अरू क्षेत्रमा पनि कलाका थुप्रै काम गर्नुभयो।
हजुर
मैले अहिले भन्न खोज्दै थिएँ कि यदि गीत बेच्ने व्यापारीको हातमा पर्या भए यहाँहरूका 200वटा गीतको कमाइ कति ठुलो हुन्थ्यो होला। कहिले त्यसरी बेच्ने बाटोमा चाहिँ लाग्नु भएन?
हजुर लागेन। अब त्यस्तो बेच्ने तरिकाले गरेन, आफ्नै गीतहरू सिर्जना रेडियो नेपालले गरिदियो हाम्रो धेरै गीतहरू, अलिअलि म्युजिक नेपालले गर्यो। त्यसो थोरै मात्रामा 5-10% हामीले मेरो आफ्नो खर्च लगाएर गरेका छौँ। र हामीले अहिले लगभग 20 वर्ष 15 वर्ष जति भइसक्यो हामीले खास गीत गाएका छैनौँ, निकालेका छैनौँ हामीले।
त्यो नभ्याएर कि
अलि त्यो कस्तो भने अलिकति समयले कोल्टो पनि हो।
समयले कोल्टे फेरेर दिक्क लाग्यो हो?
अब अलिकति उमेर हुँदै गएपछि अब पहिला हामीले जति गर्नु गरिसक्यौँ भन्ने लाग्यो। फेरि अब अहिले चाहिँ पैसा खर्च गरेर गीत उयो सिर्जना गर्नुपर्ने भयो क्या धेरै चाहिँ। पहिला हामीलाई सरकारी बजेटबाटै गरिदिन्थे सबै कुरा, मैले अघि नै भने। अब यो पैसा खर्च गरेर अब छोराछोरी पढाउने कि घरमा खाने कि घर व्यापार चलाउने कि, एउटा गीतलाई तपाईँको अहिले रेकर्ड गर्दा 25-30 हजार रुपियाँ लाग्ने, भिजुअल त झन् 2-2.5 लाख 3 लाख 4-5 लाख गर्न लागिसक्यो अहिले सालको बाद टपरी 4-5 लाख अरे होइन, गीतै न।
भिजुअल बिनाको गीतै नहुने भयो। फेरि
अब पहिला चाहिँ सुनिन्थ्यो गीत चाहिँ अलि हेर्ने भयो, त्यसले गर्दा त्यो भिजुअलले गर्दा पनि अब गीतहरू गरेन। हाम्रो जो पुराना जति गीत छन् हामीले रेडियो नेपाल र त्यो म्युजिक नेपालले गराएको गीतहरू छन्, कुनै कुनै साथीभाइ यताउति गरेर हल्का फुल्का गरेको हो, नत्र भने पैसा खर्च गर्नुपर्ने भएको हुनाले नै नगरेको हो गीतहरू। त थुप्रै गीतहरू छ हामीसँग, गीतहरू अझै बाँकी छन्, ट्रेडिसनल कल्चरल गीतहरू पौराणिक गीतहरू थुप्रै बाँकी छ, गर्नुपर्ने हो। अब मनमा लागिरहेछ। अब सोरठीको 52 चरण गीतहरू छन्, त्यो कहिले गर्ने होइन। अब पैँसरीको गीत त्यत्तिकै छन्, टप्पा त्यत्तिकै छन्, हाम्रो सानी मालै भाकाहरू ठाडी भाकाहरू थुप्रै गीतहरू छन्, हामीले कहिले गर्ने गीतहरू थुप्रै छन्।
गीत छन्, गर्न पाइएन, गर्न सकिएन कि घर जग्गै बेचेर सबै कुरा छोडेर गीततिर लाग्नु पर्यो, नत्र भनेदेखि त्यसको आयस्ताको टुङ्गो छैन।
पाइएन, गरेको छ, गर्न सकिया छैन। अब त्यसलाई चाहिँ अब हो नि, अब हो, अब हो छैन छैन, धेरै छ।
अब जानी चाहिँ धेरै छ।
अब त्यो चिन्ने र फलानाले ए खड्ग दाइ तपाईँको गीत क्या राम्रो छ भिजुअल भन्ने मात्रै हो, सम्पत्ति भनेको पैसा त आउने होइन। तर अब अहिले अलिअलि पैसा आउँछ कता कता के के भन्छन् युट्युबबाट, त्यो पनि अब त्यति अब खानेले खाइरहेछन्, कमाउनेले कमाइरहेछन्, हामीलाई चाहिँ त्यस्तो छैन, आएको छैन। र गीत आफ्नो पैसा खर्च गरेर छोराछोरी पढाउनु पर्छ, घर व्यवहार हेर्नु पर्यो, त्यसले गर्दाखेरि पैसा नभएरै हामीले नगरे हो गीत चाहिँ।
भन्न त सुनिन्छ खर्क बुढाहरूका गीतमा, त्यहाँ सल्यानी टप्पामा, सिङ्गारूमा तिनै गीत सुनेर अरूले कति गीत बनाएर बेचिसके, उहाँहरू चाहिँ चौलाएर बस्नुहुन्छ भन्ने पनि सुनिन्छ।
हजुर हजुर हो हो होला। अब त्यो अब पहिलाको कुराहरू सुनेर गर्ने, अब त्यसलाई बाङ्गे बुङ्गे मोडतोड गरेर बनाउनेहरू त छन्। अब व्यापारिक किसिमले बिचरा अब अरू कलाकार साथीहरूलाई अब हाम्रो आशीर्वाद पनि छ छन चाहिँ। तर किन हाम्रो डिटो गीत कुनै कुनै बेलामा चाहिँ मेरो डिटो गीत ल्याएर ल रेकर्डिङ बजाइदिनु पऱ्यो भन्ने मादल बजाउन ल्याएको मैले 3-4 वटा क्यान्सल गराइदिएको छु के।
ए आफू बजाउन जाँदा त्यही गीत फेला परिरहन्छ।
मेरो गीत एरेन्ज भएर आउँछ। अब त्यस्तो भएपछि अनि त्यो त राम्रो भएन, अनि यो हुँदैन, गर्दै नगर भाइ, यो म बजाउँदिनँ भनेर हिँड्यो। अनि त्यसपछि क्यान्सल गरेर अलि मोडमाड पारेर अलिअलि गरेछन्। अब डिटो नगर, अलिअलि यताउति छाया त गर्नु पर्यो त गर, त्यस्तो तिमीलाई लाग्छ भने सक आफ्नो गर, हामीलाई नछौ भनेर भन्छु होइन। अब कतिपयले चाहिँ डिटोै गीत ल्याएर यो मैले त्यहाँ कहाँ उता माथितिर सुनेको भनेर रेकर्ड गर्न ल्याउँछन्, अनि त्यहाँबाट मैले क्यान्सल गरिदिइरहेको छु।
कोही त्यस्तो आशीर्वाद लिन अथवा तपाईँको गीत दिनु पर्यो केही म गाउँछु यसरी भन्न त आउँदैनन्।
कुनै कुनै आउँछन्, तर अब छैन, दिया छैन।
त्यसरी दिनुभएको त छैन।
एकजना एउटा टप्पा गीत एउटा दुईटा दिएको छु एकजना भाइलाई, आरके गुरुङ भन्ने भाइलाई, अनि अरूलाई पनि एक दुईवटा त दिएको छु। तर अब धेरै अब त्यसै आफ्नै गीतै हराउने गरी त फेरि अब अलिक गाह्रै हुन्छ। त्यसै
यहाँहरूले स्वराङ्कन गरेका 200वटा जति गीत भए लीलावती बुढा र खर्क बुढाका होइन, यहाँहरूको दम्पतिका स्वर भएका, र अरू त्यो सयौं गीतहरू चाहिँ रेकर्डिङ हुनै बाँकी छन्, मौलिक गीतहरू त्यो गर्न पाइएन भने एक किसिमको खुड्का पनि, एक किसिमको अपूर्णता पनि तपाईँमा रहेछ है।
हजुर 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 बाँकी छन्। हो हो हजुर हो हो छ त्यो गर्न पाए हुन्थ्यो होइन कि गर्नै पर्छ त्यो गीतहरू त हामीले नगऱ्यो भने त अब त गर्नुपर्छ त्यो, किनभने अब हामीले गरेन भने त अरूलाई त भाका आउँदै आउँदैन, अरूलाई थाहै छैन त, अनि कसरी गर्न सक्छन्, पनै आउँदैन, कलरै आउँदैन, जुनसुकै चिज पनि त्यो हाम्रो बाबुबाजेहरूले गाएको गीतहरूलाई चाहिँ त्यो उनीहरूको कलर नमारेर ठ्याक्कै त्यस्तै गाउनु पर्यो नि, त्यही चरणबाट त्यस्तै मादलको बोलबाट त्यस्तै गरी गाउनु पर्यो।
गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भयो, कहिले कहिले गर्ने त?
तर अब त्यो गर्नुपर्छ, अब छिटै गर्छौँ।
कोठै यो गीत त यहाँहरूको मात्रै होइन, राष्ट्रको सम्पत्ति, त्यसमा राज्यले नै लगानी गरेर त्यो गीतहरू चाहिँ स्वराङ्कन गर्नुपर्ने, त्यसको भिडियो बनाउनु पर्ने होइन।
हो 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 गर्नुपर्ने हो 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 हो
त्यो बचाइराखेन भने त भोलि पुस्तासँगै त्यो हराउँछ।
गइहाल्छ नि त्यो। अब कतिपय गीतहरू त मैले सुनेको छु, मैले आफ्नो मेरो केही सिर्जना पनि होला नि, तर अब अरू गीतहरू नै त्यो गाउनै सक्दैनन्, गर्दै गर्दैन, बजाउने मादल बजाउनु हुँदैन, गर्नै सक्दैनन्, अनि के गर्ने, गाह्रो छ।
मादल बाजासहित हामी वरिष्ठ गायक प्रसिद्ध मादल बादक खर्क बुढासँग सुसेलीमा संवाद गरिरहेछौँ। अलिकति मादलको फेरि एक ताल कुनै कैयौँ ताल बोलहरू होलान्।
हजुर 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 हजुर। अब यो तालबोलहरू धेरै हाम्रो उताको मात्रै पनि भन्दा पनि पूर्वको एउटा मारुनी थोरै सुनाउँछु। यसलाई मारुनी समला भन्छ। के को रङ्ग लाग्यो, के को रङ्ग लाग्यो मलाई, के को रङ्ग लाग्यो मलाई, यस्तो कलरको यो मारुनी भयो। त्यसपछिबाट अब सङ्गिनी, कोसीको किनारमा जुरबत्ती बाल्दा, यो सङ्गिनी भयो होइन। यस्तै अब काठे, कल्पना मेरो माया कहाँ होला कहाँ होला, दिनमा आउने सूर्यलाई थाहा होला, कल्पना मेरो माया कहाँ होला कहाँ होला, दिनमा आउने नानी सूर्यलाई थाहा होला। यस्तो यो काठे भयो। यो विभिन्न कलर हो कि अब अलि पल्तिर गएपछि हो भन्दा सबै डाँडा भन्दा सालैजु धौलागिरी अलीको, धौलागिरी अलीको, यो सालैजु हो नि। यस्तो विभिन्न प्रकारहरू विभिन्न छेउका आफ्ना
मेचीदेखि महाकालीसम्मका कैयौँ तालहरू छन्, मादलका कैयौँ बोलहरू छन्।
हो हो हजुर।
हामीसँग आज वरिष्ठ गायक प्रसिद्ध मादल बादक आदरणीय खर्क बुढा हुनुहुन्छ। हामी आज गीतका सेरोफेरोसँगै हाम्रो मौलिक बाजा मादलका बारेमा पनि संवादमा छौँ। मादलै भिरेर हामीसँग खर्क बुढा हुनुहुन्छ। एक चरण ऐका झैँ मिठो कुनै मादलको ताल।
म अब काठमाडौँमा प्रचलित मगखी नेवारी समुदायमा बज्ने ताल एउटा बजाउँछु।
हजुर हस्।
यो नेवारी बोल भन्छ यसलाई होइन। अनि अब त्यस्तै तराईतिर गएपछि अब थारू समुदायमा मगौटामा गीत, हाम्रो पुरानो गीत हामीले रेकर्ड गरेका थियौँ पहिला। सकिए हो शालिका टिकुली भैला रे महङ, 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 सकिए हो। यस्तो यस्तो यो बोलहरू हुन्छ।
जति सुने पनि सुनिरहँ लाग्ने होइन।
हजुर हजुर
अब मादललाई चिनाउनु पर्दा शब्दले चिनाउनु पर्दा कसरी चिनाइदिनुहुन्छ?
मादललाई शब्दले चिनाउँदा भन्दाखेरि अब जुन मादल, हाम्रो मादल भन्न बित्तिकै नेपालीत्व एउटा आफ्नो भावना बोकेको म्युजिकल इन्स्ट्रुमेन्ट हो भनेर चिन्नुपर्छ, चिनिन्छ।
हजुर,
जुन मादलमा गीतमा मादल बजेको छैन भने त्यसमा रस हुँदैन भन्न मलाई लाग्छ हैन। मादलले नै हाम्रा गीत सङ्गीतका कुराहरूलाई चाहिँ नेपालीत्व दर्शाउँछ। त्यसकारण मादल भन्ने शब्द नै हाम्रो नेपालीको मन मनमा मुटु मुटुमा रहिरहन्छ, यसरी नै चिनाउँछु।
हामी सबै नेपाली जातिको बाजा, अझ त्यसभित्र हाम्रा विभिन्न हामी जात जाति छौँ, कुनै तिनै जात जातिभित्रको निश्चित जातिको बाजा त होइन।
हजुर, यो निश्चित जातिको बाजा भन्दा पनि यो खासमा भित्र केलाएर हेर्दाखेरि त्यो उहाँका यो बजाउने कसले गर्छ, यसको विधि के छ, यसको गुरुहरू बढी को छ, कुन क्षेत्रमा गाइन्छ, कुन भेगमा बजाइन्छ भन्दा बुझ्दा हामीले यो मादल चाहिँ मगरहरूको मौलिक बाजा हो भनेर भन्नुपर्छ भन्ने चलन छ। परम्परागत हाम्रो बेनी जङ्गमले, हाम्रो रामप्रसाद कँडेलले, हाम्रो सुविसा लगायत सबै विज्ञहरूले पनि मगरहरूको मौलिक बाजा मादल हो भनेर भन्नुभएको छ होइन। यो भनाइ पनि छ कि परम्परागत परापूर्व कालमा मगरहरूले चाहिँ वरदान स्वरूप पाएर आएको हो भन्ने भनाइ पनि छ। अनि कुनै धेरै व्यक्तिहरूको फेरि भनाइ पनि के छ भने रामप्रसाद कँडेल लगायत सबै एउटा मादललाई उभ्याएर राखेर एउटा मगरको छोरालाई उभ्याएर राख्यो भने त्यो उस्तो उस्तै बाउठे बाउठे जस्तो, अलिक गान्टे गान्टे जस्तो कस्तो कस्तो भेटिन्छ, त्यस्तो पनि आउँछ, स्वरूप त्यस्तो आउँछ भन्ने कल्पना त हो नि, एउटा मनको कुरा त्यो भन्नुहुन्छ गर्दाखेरि। र यो मरु बरुमा पनि मगर समाजमा बज्ने भएन, उल्टो बाजा बजाएर चाहिँ मान्छे मरेको बेलामा चाहिँ घाटतिर लाँदाखेरि चाहिँ बजाउने, उल्टो ताल बजाएर बजाउने भएको हुनाले त्यसलाई चाहिँ यो मगर समुदायको मौलिक बाजा हो भनेर भन्न सकिन्छ।
जन्म कर्मदेखि मृत्यु संस्कारसम्म
हुन्छ। जस्तै जन्मदाखेरि जन्मिसकेपछि त्यो रातभरि छैती नाचमा चाहिँ मादल बजाएर गाउने नाच्ने गरिन्छ। त्यसको बच्चाको आयुदेखि लिएर लुगादेखि लिएर सबै जन्म कर्मदेखि लिएर गाउने बजाउने गरिन्छ भने मृत्यु संस्कारमा नै त्यो उल्टो बाजा बजाएर चाहिँ त्यो दाह संस्कार गर्ने चलन छ। त्यसले गर्दाखेरि मौलिक परम्परागत एउटा संस्कार भएको हुनाले यो मगर समुदायको मौलिक तालवाद्य हो भनेर भन्न सकिन्छ। अब सम्पूर्ण नेपालीको हो बाजा त भइ नै हाल्यो, तर अरू केलाएर जस्तै गन्धर्वहरू जातिहरूको सारङ्गी भन्नु पर्यो नि हामीले, अहिले त सबैले बजाउँछौँ हामीले, तर मौलिक बाजा चाहिँ उहाँहरूको गन्धर्वहरूको सारङ्गी हो।
त्यसलाई भित्र
जस्तै ब्राह्मणको मौलिक बाजा के हो? शङ्ख, घण्ट, उहाँले जन्मदेखि मृत्यु संस्कारसम्म बजाउनुहुन्छ, बजाइन्छ होइन। त्यसकारण अब जस्तै तामाङ समुदायको डम्फु, अब नेवार समुदायको धिमे खी भने जस्तै अब यो मगर समुदायको मादल मौलिक बाजा हो भन्न सकिन्छ।
नेपालमा सर्वाधिक प्रयोग हुने मौलिक बाजा पनि
हो एकदमै। नेपालमा अब विश्वमै एकदम सर्वाधिक प्रयोग हुने, नेपालीको त अझ घर घरमा छानामा झुन्डिएको एकदम मौलिक बाजा, नेपाली सर्वाधिक गीत सङ्गीतमा चाहिँ सर्वाधिक प्रयोग बाजा हुने चाहिँ मादल नै हो।
हामीले त भन्दा नेपाली लोकबाजा पनि भन्छौँ,
नेपाली लोकबाजा भन्छौँ। अब नेपाली लोकबाजा हो, राष्ट्रिय बाजा भन्न पनि सकियो, तर समुदायभित्र जाँदा मौलिक फलानाको भन्न सकियो। अब अधिकांश धेरै गीत सङ्गीतमा मादलको प्रयोग हुन्छ। हामी मादल नै नेपालीहरूको एउटा केही नजान्नेले पनि मादल बजाएर गीत गाउने हल्का चलन छ। अथवा हामी यसरी हुन्छ कि मादल बजेको गीत छ भने हामी अटोमेटिक नाचिहाल्छौँ,
त्यो अटोमेटिक लोकगीत पनि हुन्छ, ताल बाजा हो,
लोकगीत पनि हुन्छ। तालबाजा, तालवाद्य हो। त्यसले गर्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ यो तालबाजा हो। अब यसलाई चाहिँ हाम्रो क्षेत्रमा चाहिँ यो गीत नगाएर यो मादलको तालबाट मात्रै नाच्ने नाचहरू पनि छ। त्यसले गर्दाखेरि राप्ती हाम्रो सल्यान रोल्पा रुकुमतिर राप्ती क्षेत्रतिर चाहिँ तालबाजाबाट मात्रै गीत नगाएर मादलको तालमा मात्रै नाच्ने नाच छ।
राप्तीतिर,
जस्तै पैसाहरू भयो, सरङ्गे नाच भयो, दुईटा नाच चाहिँ हाम्रो मौलिक, हाम्रो शब्द धुन मात्रै बोल्छ।
त्यहाँ शब्द बोल्दैन, मादलको धुन बोल्छ,
मादलको धुन जसले बुझ्छ त्यसले नाच्छ, नबुझ्नेले नाच्दैन। त्यसले गर्दा अब यो चाहिँ एकदम धेरै ग्रामेटिकली हिसाबले हेर्दा त्यो एकदम वर्षौँ लगाएर हाम्रो बाजेहरूले साधेको, बोल पढेको लेखेको बाजेहरू होइन। मेरो बाजे मनबहादुर बुढाले बजाउनुहुन्थ्यो मादलको ताल, 22 चालीबाट 16-17 चाली बजाउनुहुन्थ्यो। हाम्रो जिजुले चाहिँ 22 चाली बजाउनुहुन्थ्यो अरे। हामीले चाहिँ, मैले चाहिँ 10-12 चाली बजाउँछु, त्यो घट्दै आइरहेछ। हाम्रो भाइहरूले अब पछाडिकोले 5-7 चाली मात्रै बजाउँछन् होइन।
5-7 चाली भने 10-12 चाली भने
चाली भनेको एउटा चाली चाहिँ आधा घन्टासम्म ननस्टप त्यो मादलको ताल मात्रै बजाएर नाचिन्छ, एक चाली।
एक चाली, त्यस्ता 22 चाली।
एक चाली, एक चरण भनौँ न। हो, 22 चाली हो, त्यस्तो 22 चाली हामी 7 दिन 7 रातसम्म पनि हामी नाच्दा पनि।
तपाईँ कति चाली बजाउनु छु भन्नु?
मैले 10-12 चाली
10-12 चाली चाहिँ यहाँले बजाइरहनु भएको छ।
बजाउँछु।
यहाँको बाजेले 22 चाली बजाउनुहुन्थ्यो।
22 चाली जिजुले 22 चाली बजाउनुहुन्थ्यो, हाम्रो बाजेले चाहिँ मनबहादुर बुढाले चाहिँ 15-16 चाली बजाउनुहुन्थ्यो।
भनेपछि यो घट्दै आइरहेछ।
घट्दै आइरहेको छ, किनभने यो परम्परा संस्कार चाडपर्वहरू नै हाम्रो नेपाली परम्परागत हाम्रो जुन सङ्गीत सिक्ने परम्परा छ नेपाली शैली, हाम्रो परम्परागत चाडपर्वमा मात्रै हामीले सिक्ने गर्छौँ, त्यो अरू बेला हामी सिक्दैनौँ।
भनेपछि यो मादलको अभिलेखीकरण गर्ने काम, यसको अध्ययन गर्ने काम, खोज गर्ने काम चाहिँ हामी नेपालीहरूले पुरै गर्न सकेका रहेनछौँ अहिलेसम्म।
हजुर छैनौँ, हाम्रो बाजेहरूले साधेको कुरा मात्रै हो यो त, हामी लेखे पढ्ने रूपमा आएकै छैन। अब टियुमा कलेजमा हामी स्कुलमा विषय नै राखेकै छैन, पढ्ने छैन, छँदै छैन, अरू विषय सबैको पढ्ने भयो छैन, त्यस्तो गरेका छैन, छैन गरेका छैन।
यसमा विद्यावारिधि गर्ने अहिलेसम्म छैन, खोजी गर्न कोही आउनुहुन्न यहाँसम्म।
खोजी गर्दा मैले टियुको विद्यार्थीहरूलाई मैले धेरै कुराहरू चाहिँ मैले सिकाएर पठाउँछु भनेर जान्छु, तर उहाँले गर्नुभएको छैन त्यो थाहा छैन। तर के भन्दा हाम्रो संस्कारै के छ भन्दाखेरि चाडपर्वहरू मात्रै गर्ने, यसलाई पढ्ने लेखिए लिपिबद्ध गर्ने, यसो गर्नुपर्छ, यसमा पढ्नुपर्छ, यसो गर्नुपर्छ भन्ने नै छैन नि, त्यो गरेको छैन।
बरु अब विदेशीहरू आएर खोज्न सोध्न थाले होइन, हामी चाहिँ आफ्ना मौलिक चिजहरूलाई त्यति खोज्न थालेनौँ।
विदेशीहरू आएर गर्दैछन्। हजुर हो, हजुर।
कति प्रकारका हुन्छन् सर मादल?
मादल यति प्रकार भन्ने हुन्न, एउटा समुदायको आफ्नो नाम हुन्छ हैन। अब सोरठी मादल ठुलो बज्छ, पैसेरी अलि सानो बज्छ, सरङ्गे नाचमा अलि सानो बज्छ, सरङ्गे र झाँप्रे नाच बजाउने झ्याउरे नाच बजाउने चाहिँ झाम्रे बजाउने चाहिँ सानो मादल हुन्छ। अब पूर्वतिरको ठुलो मादल बजाउने समला भन्छ, थारूहरूले पनि ठुलो मादल बजाउँछ। अब नेवार समुदाय मगखी भन्छ। यतिवटा भन्ने नै छैन, यतिवटा भन्नु गलत हुन्छ।
त्यही त, त्यो अल्प अल्प लेखाइलाई पढ्दा पूर्वको मादल ठुलो हुन्छ, पश्चिमको सानो हुन्छ भनेर लेखिया छ कति ठाउँमा। त्यो दुई प्रकारका हुन्छन् भनेर नि भने कतिले।
त्यस्तो अब त्यस्तो होइन, त्यो दुई प्रकार हो। स्केलको हिसाबले त 12वटा भन्नु पर्यो नि त, त्यसो हो भने त 12 स्वरको त 12वटैमा बजाउन सकिन्छ, तर यतिवटा भन्ने हुन्न। एउटा जस्तै पैसेरी मादल भन्ने भयो, सोरठ सानो ठुलो हुन्छ, आकार प्रकार।
ए ठाउँ भूगोल जाति अनुसार सानो ठुलो हुन सक्छ।
जस्तै ठुलो ढिलो खाले गीतमा चाहिँ ताङ ते ताङ घिन ताङ विलम्बित बजाउने ठुलो मादल बज्ने भयो, सोरठीमा ठुलो मादल बज्छ, अलि सानो पैसेरीमा बजाउँदा अलि फास्ट बजाउँदा पैसेरी भयो। त्यसै आकार प्रकारको हिसाबले गीतको प्रकृति हेरेर चाहिँ ठुलोबाट सानोसम्म आकारका मादलहरू हुन्छन्। यतिवटा नै भनेर भन्ने छैन, त्यो सकिन्न भन्नलाई। एउटा नाचको आधारमा बरु भन्न सकिन्छ पैसेरी मादल हो, यो समला बजाउने मादल हो, यो सरङ्गिया नाचको बजाउने, यो मगौटामा बजाउने मादल हो, यो नेवारी गीतमा बजाउने हो भन्न सकियो। स्केलको हिसाबले 12वटै भयो, तर यतिवटै भन्ने चाहिँ छैन।
ए स्केलको हिसाबले चाहिँ 12वटा।
12वटै गर्न सकियो नि त्यो त। 12 स्वरमा शुद्ध र कोमलको स्वरको हिसाबले मिलाएर बजाइरहेछौँ, हामीले गरिरहेछौँ, 12वटै थरीका गर्न सकिन्छ। त्यस्तो थुपारेर त सयौँ हजारौँ पनि हुन सक्ने भयो, तर यति भन्न चाहिँ हुन सकिन्न, त्यो किटान छैन।
यसको निर्माणमा अथवा वादनमा त्यस्तो साहित्य तिथि मिति छेको हुन्छ कि जहिले बजाउने बनाउने गर्न मिल्ने के छ यो?
त्यस्तो चाहिँ अब यो अब जस्तै घर बनाउँदाखेरि हामीले रुख ढाल्दाखेरि चाहिँ एउटा रुख ढाल्दाखेरि अर्को रुखमा अट्कियो भनेपछि त्यो अशुभ हुन्छ भन्ने भनाइ छ। त्यस्तो त हल्का त हो होइन, तर त्यस्तो खास सायद तिथिमिति अहिले मैलेसम्म सुनेको छैन त्यस्तो चाहिँ।
हजुर, यो एउटा चाहिँ काठ चाहियो मादल बजाउन, अर्को बनाउन, अर्को
हजुर हो, बनाउन अर्को मिस्त्री चाहियो। सामोले त्यो छिनोले खोलेर बनाउँथ्यो पहिला पहिला। अब यसको उत्तम काठ चाहिँ चाँप भन्ने हाम्रो उतातिर चलन छ, त्यसपछि खमारी भयो, अनि त्यसपछि र खिरुवा भयो, त्यसपछि त अहिले आएर उत्तिसको नै बढी बनाइरहेको छन्, किनभने हल्का काठ भयो, नरम भयो, काट्न पनि सजिलो।
काट्न पनि सजिलो।
त्यो अब चाँप र खमारीहरू त अलि त्यो अमूल्य काठ पनि हो, त्यसलाई ढाल्न पनि अब जङ्गलमा काट्न दिँदैनन् होइन, त्यो कम पनि छ, पाउँदा पनि पाउँदैन होइन।
अब काठ पनि कम छ।
त्यसले गर्दाखेरि अब अहिले उत्तिस नै अहिले खिरुवा उत्तिसहरू नै बढी प्रयोग भइरहेछ।
अनि यसको छाला चाहिँ के के को हाल्ने
छाला त बाख्राको भयो होइन, अब यो गोरुको पनि होला पहिला अब गराउँदाखेरि प्रायः जसो बाख्राको, अब राँगाको यस्तो गर्यो।
भने मादल बजाउन चाहिने कच्चा सामान छ, जस्तो काठ, छाला यी पाइने भयो।
हजुर हजुर।
अरू यसलाई चाहिने खरी यो आयात गर्नु पर्दैन, हाम्रै गाउँघरमा बन्छ।
यस खरी चाहिँ अब बाब्यको धुलो भयो, पर्दैन, हामीले नेपाली नै हो यो चाहिँ। अब बाब्यको धुलो, त्यसपछि किटको धुलो, त्यसपछि भातको मार यस्तो लगाएर मिलाएर त्यसलाई धेरै पिनेर धुलो पारेर गराएर त्यसलाई घोटेर बनाउने। अब हाम्रो उतातिर बादी दाईहरूले बनाउनुहुन्छ, यतातिर कुलोहरूले बनाउनुहुन्छ, अहिले त अब सबैले बनाउँछ। रोल्पामा चाहिँ घरती गाउँमा मगरहरूले पनि बनाउँछन् भन्ने सुनेका छौँ।
म जहाँ हुर्केँ, जहाँ बढेँ, मैले जे थाहा पाएँ त्यहाँ चाहिँ मादलको भाले र पोथी भन्थे, त्यही हो सबैतिर।
हजुर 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 हो।
दाहिनेतिरको भाले, देब्रेतिरको पोथी भन्ने चलन थियो।
यो चाहिँ अब सुविसाको अनुसार चाहिँ यो सानोतिर यो भाले, यो भाले भन्ने चलन उहाँले भन्नुहुन्छ होइन, यसलाई चाहिँ पोथी भन्नुहुन्छ।
यो अहिले तपाईँले बजाउनु भएको चाहिँ यो ठुलोपट्टि चाहिँ
तर हाम्रो हिसाबले हाम्रो गाउँमा चाहिँ यो ठुलो चाहिँ भाले हुनुपर्ने, सानो चाहिँ पोथी हुनुपर्ने होइन। जनाना र मर्दाना भन्छ नि, जनाना चाहिँ अलिक ठुलो हुनुपर्ने, के अरे मर्दाना चाहिँ स्वभावले भाले चाहिँ ठुलो पोथी अलि सानो भन्ने हाम्रो त्यो प्रकृति हिसाबले कतिपय कुराहरू त्यस्तो पनि छ नि होइन। त्यसकारण यो ठुलो हाम्रो उतातिर यो भाले भन्छौँ, यो यतातिर सानो पोथी भन्ने हो। तर सुबिसाको भन्ने तपाईँले किन यसो भन्नु सर भन्ने मैले सोधेको थिएँ, मैले सङ्गत गरेँ नि त धेरै।
तपाईँहरूको भनाइ चाहिँ ठुलोपट्टि चाहिँ भाले, सानोपट्टि पोथी हुनुपर्ने, सुबिसाज्यूले चाहिँ सानोपट्टि चाहिँ भाले, ठुलोपट्टि पोथी
भन्नुहुन्छ। तर धेरै जसो मान्छेले त्यही नै भन्दो रहेछ पूर्वतिर चाहिँ होइन। म पश्चिम भएन, यो किन यसो भने भन्दा यो सानोतिर चाहिँ च्याउ च्याउ गरी कराउँछ, अलि भालेको स्वर जस्तो अलि तिखो निस्किन्छ, त्यस कारण यसलाई भाले भने हो। अर्को चाहिँ यो चाहिँ पोथी चाहिँ घुरघुर गर्छ, यो चाहिँ बास्दैन नि त, त्यस कारण यो चाहिँ पोथी हो भनेर भन्नुहुन्थ्यो कि
च्याउ च्याउ र घुरघुर नै सुनाइदिनु अलि सुन्ने साथीहरूलाई अड्कल गर्न सजिलो।
यो चाहिँ भाले भन्नुहुन्छ उहाँले, यो चाहिँ भाले जस्तो बासेर तिखो होइन, यो चाहिँ यो घुर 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 मात्रै गर्यो, त्यस्तो अब बासेन भन्ने भनाइ चाहिँ उहाँको भनाइ चाहिँ त्यस्तो थियो।
यो अड्कलहरू
अनुमानित
एक चरण कुनै ताल, धेरै तालहरू होलान्।
हजुर, अब हाम्रो सल्यानी झाम्रे एउटा किन छम छम नाचिदेऊ धन बैरागीको बुझाइदेऊ यो मन, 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 छम छम नाचिदेऊ धन बैरागीको बुझाइदेऊ यो मन। यो चाहिँ पक्का हाम्रो गाउँको
यो गीत बजाएर तपाईँले सुनाइसकेपछि मैले जसरी पनि बिराइछु क्यार लीलावती भाउजूलाई पनि सँगै बोलाउनु पाए भए उहाँले गीत गाउनुहुन्थ्यो, तपाईँले मादल बजाउनुहुन्थ्यो। यसै किसिमका मादलका तालबलहरू छन्। यो कहिलेबाट बजाउन सुरु हुन्छ, वर्षमा कहिले अन्त्य हुन्छ, त्यसको विधि छ कि?
यसको खासै विधि गाउँमा त अब त्यस्तो लेख्य रूपमा विधि यस्तो हो भन्ने त होइन, तर परम्परागत प्र्याक्टिकल हिसाबले हाम्रो खेतीपाती गरिसकेपछि साउन महिनामा, असार महिनामा खेतीपाती सकेपछि साउनको 1 गते चाहिँ बैलडारी निकाल्ने भन्ने हुन्थ्यो हाम्रो गाउँमा चाहिँ। बैलडारी निकाल्ने भन्थ्यो। त्यो गाउँको अग्लो डाँडामा बैलडारी पिपलको रूपमा बर पिपल भएको अग्लो डाँडामा चाहिँ गएर हाम्रो पोखरी डाँडा भन्ने छ, पोखरी डाँडा भन्नेमा चाहिँ गएर हामीले बैलडाँडी निकाल्ने, अनि त्यहाँबाट मङ्गल गाएर चाहिँ त्यो हाम्रो घाटबुढाको घरबाट चाहिँ त्यहाँ ल्याउने। घाटबुढा भनेको गाउँको मुखिया घर हो, त्यहाँको घरबाट निकालेर त्यहाँ ल्याउने। अनि त्यसपछि त्यो बैलडाँडी निकालिसकेपछि त्यहाँदेखि बेलुकादेखि चाहिँ नाच्न गाउन सुरु गरिन्थ्यो, मादल फुकाइन्थ्यो भन्ने चलन थियो। अनि त्यसपछि एउटा त्यो नाचगान गएपछि खेतीपाती सकेपछि है त्यो पुरै दसैँ तिहार हुँदै पुरा पछाडि यता हिउँदसम्म आएपछि माघको अन्तिममा चाहिँ त्यो मादललाई चाहिँ बन्द गर्ने अथवा त्यो नाचगान विसर्जन गर्ने। नाचगान गरिसकेपछि नाचगान गरेर आएको पैसाले चाहिँ तपाईँको खसी किनेर अनि एउटा एउटा यसो बिलो लगाएर मासुहरू बाँडेर खाने, अनि त्यसपछि पूजा गर्ने, त्यो लुगा लगाएको लुगाहरू सबै खोल्दै त्यो बाचा गर्दै लुगा खोल्दै त्यहाँ राख्ने, लुगालाई पूजा गर्ने, मादललाई पूजा गर्ने, गुरु बिलो दिने, मारुनी बिलो दिने, त्यसरी गर्ने त्यो चलन थियो। त्यो पनि माघमा फेरि माघ 1 गते चाहिँ तारो हान्ने पनि चलन छ क्या, माघ तारो थाप्ने तारो हान्ने चलन छ हो। त्यो त्यति बेलासम्म चाहिँ हाम्रो यो मादललाई चाहिँ त्यसपछिबाट चाहिँ मादल लुकाउनुपर्छ, राख्नुपर्छ, विसर्जन गर्नुपर्छ भन्ने भनाइ चाहिँ हामीले बाजेहरू सुन्थ्यौँ। अरू बेला चाहिँ यो सर्पहरू कल्प पस्या हुन्छ, भ्यागुताहरू कल्प पस्या हुन्छ, बजाउनु हुन्न भन्ने चाहिँ हाम्रो बाजेहरूले चाहिँ त्यस्तो भनेको हामी सुन्थ्यौँ।
धेरै गजबको मादलको कुरा त मलाई लाग्छ एक हप्ता जति गर्यो भने बल्ल सकिएला।
यो धेरै
छोटो समयमा हामीले के भ्याउला र यसको आम्दानी पनि अहिले त राम्रै छ होइन? जस्तो यहाँले अघि भन्नु मादलले बजाएर वाद्यवादक भएर विदेश गएँ।
हजुर हजुर, हो यो मादल बजाएर अब अहिले धेरै राम्रै छ। अब मैले पनि अलिअलि अफिसमा पनि काम त्यसैले अधिकृत भएँ, शाखा प्रमुख भएँ, अहिले 7औं तहमा जागिर छ मेरो होइन। अब स्टुडियोतिर पनि साथीभाइ बोलाउनुहुन्छ, मेरो कुरा भयो। अरू भाइ बहिनी विद्यार्थी जो सिक्नुहुन्छ उहाँले पनि अब जस्तै भजन कीर्तनमा जानुहुन्छ, दोहोरीमा काम गर्नुहुन्छ, स्कुलमा जानुहुन्छ, अरू प्रोग्रामहरूमा जानुहुन्छ। मादल बजाएर काठमाडौँमा लगभग मेरो विचारमा 400-500 जनाले चाहिँ मादल बजाएर जीविका गरिराख्नु भएको छ। 400-500 जना।
यस हिसाबले यो व्यावसायिक रूपमा पनि उत्तम बाजा हो।
हो, यो काठमाडौँको कुरा भयो, यो अधिराज्यभरि त अन्त त धेरै कति छन्, कति।
यहाँका त अरू सहरमा गाउँमा पनि छ, यहाँका त सयौं त विद्यार्थी पनि छन् नि, होइन?
हजुर हजुर हो, धेरै विद्यार्थीहरू छन्।
अहिले पढाइरहनु भएको छ, कहिले कहिले सिकाइन्छ, कहाँ कति लाग्छ सिक्न?
हो, सिकाइरहेको छु अर्कोले। यो चाहिँ सांस्कृतिक संस्थानमा 6 महिनाको क्लास हुन्छ, 6 महिनाको 4000 रुपियाँ मात्रै लिन्छ। हप्तामा 3 दिन क्लास हुन्छ, बिहान 7:30 देखि 9:30 बजीसम्म र सिकाइरहेको छु। सरकारी मान्यता एउटा सर्टिफिकेट पनि दिन्छ। अन्त इन्स्टिट्युट पनि कहिलेकाहीँ होममा बोलायो भने स्पेसल क्लास लिन पनि जान्छु। त्यही नै चल्दैछ।
कोर्रा मान्छेले कति दिनमा सिक्न सक्छ यो?
यो यही दिन त भन्ने हुन्न त, कहिले अलिअलि यो प्रसाद पाएर आउनुपर्छ कलाकारको हिसाबले कस्तो बजाउँछ भन्ने कुरा।
थोरै चाहिँ
त्यो त थोरै टाइमिङ चाहिँ हुनुपर्छ। जस्तै सानो फुच्चे बच्चा पनि कोही टाइमिङमा नाच्छ, बुढो मान्छे नै कोही पिकनिक आएला टाइमिङमा नाच्दैन। त्यसले गर्दा टाइमिङको प्रसाद चाहिँ अलिअलि लिएर आएको मान्छे, कलामा थोरै भएको मान्छे छिटो सिक्नुहुन्छ। 1-2 महिनामा चाहिँ नर्मली सिक्न सक्नुहुन्छ, जान्दछन्, सिक्दछन्।
सबैले बजाउन जान्दछ, सिक्दछ। कार्यक्रम सुसेलीमा आइदिनु भयो, धेरै कुरा थिए, केही थोरै कुरा थोरै समयमा सुनाएर भए पनि मादलका बारेमा केही महत्त्वपूर्ण जानकारी पुग्यो होला। यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँप्रति हामी अनुग्रहित छौँ सर।
हवस्, धन्यवाद। अब ओम भण्डारी भाइलाई म स्पेसल धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो कुराहरू चाहिँ श्रोता माझमा केही बोल्ने अवसर दिनुभएकोमा र आफ्नो जीवनको एउटा कलालाई चाहिँ पस्किने अवसर दिनुभएकोमा धन्यवाद। फेरि नमरी बाँचे काल साँझ फेरि भेटौँला। धन्यवाद, नमस्कार।
अवश्य भेट्नै पर्छ। आदरणीय वरिष्ठ गायक प्रसिद्ध मादल बादक खर्क बुढाज्यूसँग गरिएको यही संवादसँगै आजलाई सुसेलीको समय सकियो। फेरि भेटौँला, नमस्कार।